गाइज, गुड मर्निङ, सबैलाई नमस्कार छ। र बिहानदेखिको अब आफ्नो काम भइरहेछ र सुरुवात पनि गरौँ। लगभग अब म सबै तयारी छु। आज एकदम खुसी पनि लागिरहेछ, बिहान बिहान उठेर नन्ना मुन्ना फ्रेस भएको छु, अरू केही छैन। अब यहाँबाट हल्का मोटो ब्लगिङ हुँदै आफ्नो गन्तव्यतिर जानु पऱ्यो र त्यसभन्दा अगाडि अब एक ठाउँमा जाउँ भन्ने विचार छ। त्यहाँ गयो भने गएँ, गएन भने मलाई मुड त छैन जानलाई होइन। हिजै भनिसकेँ तपाईँलाई, नजाउँ नजाउँ भनेपछि नजाउँ। जति छ अब भिडियो कलमै कुरा गरौँला, केही छैन। अब यहाँबाट निस्किने क्रम गरौँ, मुड भयो भने जाउँला, मुड भएन भने भिडियो कलमै कल गरौँला। अब भिडियो सबै यसमा राखेको छु र अब बेलुका आएर चाहिँ अब दिउँसोतिर चाहिँ अफिसको टाइममा पनि भनौँ न, आइप्याड भइदिए भए म छिटो छिटो अफिसमै काम गर्न सकिन्थ्यो। अब ल्यापटप हुन्छ हातमा, अलिकति अड हुन्छ नि त, त्यही भएर अलिकति असहज भएर चाहिँ अफिसमा मैले भिडियो बनाउन पाएको छैन। बास अरू केही होइन। भिडियो बनाउने भन्दा यसरी बनाउनु पाएको छैन, अनि कम्प्युटरमा हुनुपर्ने एडिट पनि गर्नु पाएको छैन, केही छैन। अब बाँकी रहेको सबै घरमै बसेर म एडिट गर्छु। अफिसमा बसेर अलिकति भए त सजिलो हुन्छ नि, टाइम मिल्थ्यो, अपलोड गर्न मिल्थ्यो, सबै चिज गर्न मिल्थ्यो होइन। ल अब यहाँबाट हामी निस्क्यौँ। ल ढिला पनि भइसक्यो। ल अब मेन रोड निस्की, अब यहाँबाट निस्किने क्रम हो। थोरै अगाडि गएर भगवान्को बाहिरबाट यसो दर्शन गरेर अनि यहाँबाट निस्क्यौँ हामी। ल जाउँ, अलिकति ढिला हिँडेपछि बजार अलिअलि खुला खुला हुन्छ। त्यो तरकारी बजार भयो, दुध पसल भयो, माछा मासु पसल भयो, भाँडाकुँडा, लगभग अब किताब पसलहरू त अब प्रायः जसो किन नखोले थाहा छैन, अरू सबै खुल्छ, किताब पसल एउटा समयमा खुल्दैन। ल तरकारी बजार यतातिर। ल एकछिन यहाँ बाहिरबाट दर्शन गरिदिउँ भोले बाबालाई। भोले बाबाको दर्शन गरेर जाउँ शिव मन्दिरको उसमा। जय शम्भु, जय भोलेनाथ, जय रक्षा गरौँ भगवान्। ल जाउँ अब। हिजो मेरो घरभन्दा यतातिर खतरनाक पानी परेको रहेछ, जुत्ता चाहिँ सही सही भिजेको रहेछ। जय श्रीकृष्ण, जय बजरङबली बाबा, जय गरुड। ल अब मान्छेहरूको त घुइँचो छ हो, बिहान बिहान मर्निङ वाक यसरी हिँड्न, मन्दिर मन्दिर हिँड्न कस्तो आनन्द आउँछ क्या, मनमा शान्ति मिल्छ। मानौ कि वर्षौँदेखिको थकित यसरी हिँड्दाखेरि चाहिँ मेट्छ क्या। ल जाउँ अब। ल मेरो पनि अफिस अब यहाँ नजिक आयो। ल अब एक मिनट होइन, एक सेकेन्डै पुगिन्छ। उताको साइडतिर त पुरा पानी पर्ला जस्तै छ मौसम चाहिँ, यता चाहिँ घाम लागिरहेछ पछाडि। आहा, हरियाली देखेपछि मन नेपालको धन, कति मजा आउँछ मन। आहा, यो चाहिँ तारकेश्वर महानगरपालिका कस्तो ठाउँमा छ कि म भिरबाट खस्लै जस्तो गरेर बनाउनु चाहिँ। र चाहिँ म एकछिन बजार निस्किने भनेर चट्ट मोटो ब्लगिङमा यति मजा आउँछ नि होइन, टक्क बाहिर निस्केपछि ब्लग बनाउन अलग्गै मजा आउँछ क्या। यसको लागि अब समयले साथ दियो भने मोटो ब्लगिङ 100%। जे भयो भने पनि यो दुईवटा पुल चाहिँ सही बनाएको थियो। पहिला पहिला त्यहाँ उताबाट जानु पर्थ्यो हामी, अब यो नयाँ पुल खडा गऱ्यो नि, यो लगभग भयो 2-3 वर्ष। हेर यो तार नोक्सानी गर्ने यो काहीँ होइन, यो होमलेसको मान्छेहरूले गरे हो क्या यो, न त यो गर्नेवाला कोही पनि थिएन। यस्तो तानिदिने छिनाइदिने कस्तो राम्रो कलर बल्थ्यो राति राति। यहाँ भयो त्यो तिनकुनेको तल ओह्रालो, तिनकुने भन्न पुगेको छ, नयाँ बानेश्वरको ओह्रालो मिनी भवन जाने बाटो त्यहाँ भयो, त्यहाँ पनि त्यस्तै तार छिनाइदिने। त्यो धेरै छ क्या यो, कहिले टिकटकरहरूले पनि त्यहाँनिर गएर चढ्ने कि, चढेर भएपछि अनि त्यो कतिखेर हात खुस्किन्छ, त्यो तारलाई च्याप्प समातेर लड्ने बेला त्यो तानेर छिनाइदिने क्या। मैले धेरै देखाएको छु है, आँखाले देखाएको छु। त्यति बेला भिडियो अन गरेर के फाइदा, अब हुन त अब ऊ पनि रियलाइज होला यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर, त्यही पनि। ल जाउँ। गजबले पानी पऱ्यो, 15 मिनट 15-20 मिनट त यत्तिकै बसेँ म यहाँ पानीमा। अब बिस्तारै साइड लाइट बाल्दै बाल्दै आमा टायरले पछाडि पानी फालेको, जति गाडीको ठुलो गाडीले फाल्दैन, मोटरसाइकलको सानो पाङ्रा हुन्छ नि यस्तो फाल्छ कि हिल्लै हिलो बनाइदिन्छ। ल अब ऊ मेरो अफिसको गाडीले सामान लिएर गयो, अब म पनि अफिसतिर लाग्छु। पानी रोक्यो हल्का, घाम पनि अघिदेखि नै घाम पानी नै लागिरहेछ, फेरि घाम पानी घाम पानी स्यालको बिहे।
फाइनली भने अब अफिसबाट टाटा बाई बाई गरेर आफ्नो घरको गन्तव्यतिर आरामले जाँदैछु। थकित लाग्यो। अब यस्तै त हो, काम दाम डन्डन गरेपछि अर्काको जागिर खाएपछि गर्नु बाध्यता पनि छ। अब यहाँ ठाउँ ठाउँमा सरहरूको चेकिङ, अब रातितिर सेक्युरिटीको हिसाबले नियम कानुनको हिसाबले उहाँहरूको अधिकार छ र सबैले नियम पालना र फलो गरिदिनु होला। बस म पनि आफ्नो फलो गर्छु। हाई स्पिड कतै जानु हुँदैन सिटीभित्र, त्यही माथि। अब कतिपय यङ केटाहरू जेनेरेसन हुन्छन् होइन, अब हामीले जति सम्झाए पनि अब सम्झिने हुने या हुँदैनन् त्यो चाहिँ मलाई थाहा छैन। तर सकेसम्म मेरो दाजुभाइहरू यङको हाम्रो जेनेरेसनहरूलाई चाहिँ, नयाँ नयाँ जेनेरेसनहरूलाई चाहिँ जथाभावी बाइक चाहिँ ओभर स्पिडहरू नचलाउनु, किनभने आफ्नो ज्यानमा जोखिममा राखेर, किनभने सिटीमा धेरै हुलमिल हुन्छ। र बाँकी रहेको हाइवेमा कसरी चलाउने नचलाउने त्यो बिस्तारै सिक्दै जानु होला। मलाई पनि अब हाइवेमा त म धेरै हिँडिसकेँ, तर त्यही पनि आफ्नो स्पिड भनेको कहिलेकाहीँ 40देखि 60 अथवा धेरैमै 70 पुग्छ, त्यही पनि खाली रोडसम्म भयो भने मात्रै। बाँकी रह्यो के होइन, सेफ ड्राइभ। म त अरू केही भन्दिनँ, अब यति नै हो मैले सम्झाइदिने। अब बाँकी रहेको भगवान् भरोसा। अब भएन त ठ्याक्कै थापाथली चोकमा जाम। यसमा चाहिँ यहाँ सबसे खतरनाक भनेको यो ठाउँ हो थापाथलीमा। अलिकति मिस्टेक भयो चिट काटिहाल्यो। चिट मतलब अब भोलि पर्सि यो चारैतिर कता कता क्यामेरा राख्छ, आफ्नो लेन पालना गर्नु होला बास। अब अहिले जति छ त अब त त्यो ट्राफिकको आँखा नजर, भोलि यो क्यामेरा चारैतिर राख्यो भने चाहिँ 100% चिट काटिन्छ। ल अब भएन त फर्सात। जय बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। ल अब मङ्गलबजार पाटन क्षेत्रतिर है। त्यो आउँदा पनि थकित लाग्छ हौ, कति टाढादेखि आए जस्तो अनुभव भइरहेछ, किनभने त्यो कामको भारीले क्या शरीरमा त्यस्तो अनुभव चाहिँ भइरहेछ शरीरमा। अब भने ग्वार्खुबाट चोकमा आइपुगेँ। अब यहाँबाट इमाडोल हुँदै 10 मिनटदेखि 15 मिनट भनौँ न, एडजस्ट टाइम मात्रै राखिदिएको, अरू केही होइन। यताको बजार अझ पनि खुल्ला खुल्लै छ, मजा आउँछ क्या एरियामा बस्न पाए त। हाहा, घर एउटा किनेर, किनभने यस्तो महँगी जमानामा किन्नै सकिँदैन। 5 करोड, 6 करोड, 7 करोड, 8 करोड, 9 करोड, 10 करोड भन्छ, आफ्नो जाब 1.5 करोडको घर छ त्यो एरियामा। कोही इच्छुक छ भने किन्यो भने मसँग मेल गर्दै पनि हुन्छ, मैले मेल मेरो डिस्क्रिप्सनमा छोडिदिएको छु, मेल गर्दा पनि हुन्छ। 1.5 करोडमा मैले घर बेच्न लागेको छु, मार्बल गरेको छैन, अरू सबै कम्प्लिट छ। जय शम्भु, जय भोलेनाथ। ल अब लुबुको चोकमा नि आइपुगेँ, बजारमा सुनसान छ है, भनिहालेँ नि मैले, यो एरियातिर पुरै सुनसान हुन्छ। ल आइपुग्यो छोरो पनि, ऊ त्यहाँनिर देखिरहेको छु मैले आएको। थकित लाग्यो मलाई त आज। खाना खान्छु, भिडियो एडिटिङ गर्छु, आज राम्रै बनाउँछु भिडियो एडिटिङ। र कमेन्ट सेक्सनमा केही बताउनुहुन्छ भने बताइदिनुहोस्, मेरो भिडियोमा के कमी छ त्यो पनि कमी कमजोरीमा तपाईँहरूको सहायता छ होइन। कान्छ अब भने चाहिँ ल अब जाने माथि। के भयो अनुहार किन ठुस्सो बनाएको? फोनमा यसो रमाइलो मात्र गरे कि, हल्का रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो। कतिखेर आइपुग्यो तिमी? 8:30 बजे। 1.5 घन्टा लाग्छ छुट्टी भएर। 8 बजे ठ्याक्कै आइपुग्थेँ। आज जाममा परेको थियो क्या?
त्यहाँ गोर्खामा सामानहरू किनेदेखि भन।
मैले कहाँ देखिरह
त्यहाँ स्याउ किन्यो, सुत्यो, के किन्यो, खरबुजा किन्यो, तरकारी खुर्सानीहरू ल्यायो,
केही पनि देखिँदैन, केही पनि देख्दिनँ मैले त।
गाडी कुर्न पर्यो।
ए भिडियो पठाएको थिएँ है साँच्ची, मेरो हेर्नु हेर्नु भनेर हाँस हल्का रमाइलो गर्दा। ल बाले के गर्दैछ माथितिर होइन त। उइस, ए दुध यहीँ छ, भोलिलाई त कफी खानु पऱ्यो नि। बाले के गर्दैछ माथि?
बसिरहनु होला कि बाहिर
अब खानासाना खानु पऱ्यो, त्यस पछाडि ल ए खरबुजा के के ल्याएको छ अरे, फलफुलहरू भने एउटा खरबुजा, त्यस पछाडि यो खुर्सानी अनि सुकिया खुर्सानी, अनि मैले लिएर आएँ दुध।
खोर्सानी
मेरो पनि सपिङ गरेँ, हल्का सपिङ त म पनि गर्छु नि त हौ।
बाहिर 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 हुन्छ।
बुवा मेरो प्यारो बुवा, कपडाको हालत हेर, जे भए पनि प्यारो बुवा नि। अनि आज दिनभरि के गर्नुभयो त बा?
गहुँ काटेको नि अलिकति
काटेको अलिकति पानी परेको थिएन यहाँ, सुक्खा सुक्खै छ त।
एकछिन एकछिन भयो जस्तो लाग्यो।
छैन।
ए दिनभरि पानी पऱ्यो, दिनभरि सेकेन्ड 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 सेकेन्डमा पानी परेर
के थोप्पा नै परेको छ नेपाली।
परेको थियो।
हैरान भनेको उतातिर।
परेर पनि एकछिन
बालाजुमा बसेँ, बालाजुमा पनि पानी परे परे। त्यस पछाडि उहाँ मनुबैजी पेट्रोल पम्प अगाडि पनि त्यहाँ पनि पानी परे परे।
छैन छिटाएको थियो, अलिकति भयो भने चाहिँ छिटाएको थियो पानी।
अफिसमा पनि अनि जाँदाखेरि पनि परिरहेको थियो पानी। हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। र हिजोको भिडियोलाई मैले कन्टिन्यू गरेको छु, किनभने अब 2 दिनको भिडियो लगभग एक दिन म हाल्छु। अब धेरै लामो भिडियो पनि बनाउँदिनँ, ठिक्क ठिक्क बनाउँछु, तर 2 दिन लगाएर एउटा भिडियो बनाउँछु, किनभने भिडियो कन्टिन्यू एउटै चिजबाट तलमाथि भएको छ। I hope यो भिडियोलाई अब म रेगुलर हाल्दिनँ, म एडभेन्चरतिर गयो भने चाहिँ रेगुलर हाल्छु, अरू केही छैन। सबैलाई आराम हुनुहुन्छ बिहानको दिनको, नयाँ दिनको सुरुवात पनि गर्छु। अब कफी खाइदिएँ, अब खाजा नास्ता अलिकति तताउँछु, त्यसपछि यहाँबाट खान्छु र यहाँबाट म अफिस निस्किनुपर्छ, किनभने अब लगभग 6 भइसक्यो, 7 बजे अफिस भइसकेर मिसिनमा अब आफ्नो यो के हो भने बिना फोकटको काम गर्नु परिरहेको छ। भन्नु त मलाई पैसा आउँछ, तर तै पनि बिना फोकटको काम भइरहेछ कि सोच्दैन कि यस्तो चिजहरू, आफ्नो स्वार्थी पुरा मात्र गर्छ मालिकहरूले होइन, अरू के होइन, किनभने उहाँहरूको पनि कर्तव्य हो, अब स्टाफलाई हो काम त गराउनु पऱ्यो, पैसा दिएपछि त काम गराउँछु भन्ने एउटा मनसाय मानसिक भइसकेको हुन्छ कि। तर त्यस्तो चिजमा चाहिँ हामीले पुरानो पालना गरेर आउँछु, म पनि गरेर आउँछु। अब बाँकी रहेको सोच्नुपर्ने चाहिँ ओनरहरूले हो, सोच्दैन भने अब मैले के भगवान्को दैवले जानु यस्तो कुरोहरू म अब आफ्नो काम कर्तव्य चाहिँ पालना गरिदिनुपर्छ। ल अब यहाँबाट निस्क्यौँ, खाजा थोडा थोरै खाएर। हल्का ढिला भए पनि जाममा पारिहाल्यो, फेरि खासै ढिला पनि भएको छैन। 6:30 बज्यो बिहानको, घरको चोकमा यस्तो छ, हल्का है, फेरि धेरै पनि जाम होइन। फ्लाइओभर राखेर त धेरै नै हो फाइदा त, नभए त यतिखेर पनि जाम त पुरा जाम भइसक्थ्यो माथिको फ्लाइओभर नभइदियो भए त। तर फ्लाइओभर राखेर के हो भने फ्लाइओभरको उनी फाइदै उठाउँदैन यिनीहरूले, प्राइभेट गाडीहरूले। ल मान्छेहरू त भिडमभिड छ त हो आज त। जय श्री कृष्ण, जय श्री कृष्ण। ल जाउँ। आहा कस्तो राम्रो फुल। ल अब एकचोटि रमेश भाइको यहाँ पसल खुल्या रहेछ, त्यहाँ उद्घाटनमा तडै बोलाएको छ, गएर हेरौँ कसरी पसल। भन्न त अस्तिदेखि कमसेकम एक महिनादेखि मसँग भनिरहेको थियो पसल दाइ खोलिरहेको छु, खोल्नु छु, खोल्छु खोल्छु खोलिरहेको छु। आजकल फाइनली गरेर आज पसल खोलेको, गएर भेटौँ। कहाँ खोलेको छ मलाई पनि थाहा छैन, घरकै अगाडि भन्दै थियो। किराना पसल कहाँ खोल्यो मेरो भाइले, किराना पसल कहाँ खोल्यो, खोइ कहाँ खोल्यो त पसल? अरे यहाँ खोल्या रहेछ। बाफ रे बाफ, आमामा खोइ त सामान त केही भरिँदै भरिँदैन भाइ, यस्तो सबजना यहीँ बसिरहेको रहेछ त। तेरो आँखा चाहिँ के भयो?
मेरो हिजो कपाल उल्टो पलाएछ भित्र।
ए उल्टो पलाएछ, आँखामा घोच्यो भन्न उसले कपालले।
ल रमेश दाइ गयो भने।
ल पसल यही हो मेरो भाइको, खोल्छु खोल्छु भने फाइनली गरेर खोल्यो होइन त। एक महिनादेखि खोल्छु खोल्छु भने चाहिँ फाइनली गरेर खोल्यो क्या।
ल बहिनी गयो।
ल बधाई छ,
Thank you दाइ, thank you.
ल बुहारी बधाई छ पहिला।
स्वागत छ आरके भ्लगमा सबैजनालाई।
स्वागत छ होइन। ल प्रसाद पनि आयो है, ल खान पाएँ। ए माइक कनेक्ट भएन छ, बर्बाद भइहाल्यो नि। फाइनली बस पार्कको उसमा है म अफिसबाट छुट्टी भएर म एक ठाउँमा जरुरी छ जानको लागि त्यो ठाउँ जान्छु। र साथीले लगभग लगभग मलाई 2 दिन 3 दिन अगाडि बोलाएको थियो, किनभने म एकदम त्यो मेरो एकदम साथी नै हो क्या। भलै अप्ठ्यारो परेको बेला मलाई यस्तो सहयोग गरेको छ कि त्यस्तो साथीलाई म कहिल्यै छुटाउँदिनँ। पाप लाग्छ, पाप लाग्छ मलाई, नजाउँ अब, किनभने जसले धेरै सहयोग गरेको छ नि त्यो मान्छेलाई आफूले सहयोग गर्नुपर्छ क्या। भले दुश्मनी नै रहोस् केही छैन, फरक पर्दैन, तर एक दिन एक दिन सहयोग गरेको छ भने भागीदार हुनुपर्छ त्यसको लागि। तर मेरो ऊ चाहिँ मेरो दुश्मनी होइन नि, भन्न खोजेको चाहिँ इमान्दारको काम इमान्दारमै जानुपर्छ, कहिले पनि बेइमानतिर साथीलाई निराश गर्नु हुँदैन। तर एकदम अप्ठ्यारो बेला सहयोग गरेको चाहिँ। ल अब निस्कौँ। 2 सेकेन्ड मात्र बाँकी थियो, नभए त रेड लाइटमा पर्ने नराम्रोसँग। ल महाराजगञ्ज चक्रपथ आइपुगेँ। एकचोटि एकताको खुब डिस्कस भएको थियो होइन यहाँनिरको पेट्रोल पम्पको, तर अहिले चाहिँ एकदम राम्रो A1 बनाएको छ है, एरिया पनि बनाएको छ। अब फेरि पछि गएर जान पनि सक्छ रोडको कारणले, किनभने ऊ यो रोडको कारणले जान्छ नै जान्छ, सर्भिस लेनको बाटो छैन नि त। अब यो त हाइवे रोड हो। आहा दामी बनाएको छ है सर्भिस लेन पनि। अब त विदेशमा हिँडे जस्तो बाटोमा साना न कति आनन्द आइरहेछ। अब यहाँ फ्लाइओभर एउटा बनाइदियो भने त काइता भइहाल्यो नि। अब एउटा फ्लाइओभर बनाउने ठाउँ भनेको यो ठाउँमा मैले देखाएको छु, बनिसकेपछि त साना ना अरू बाँकी रहेको सर्भिस लेनमा हिँडिहाल्छ। डबल सर्भिस लेन छ नि त, एउटा उतापट्टि छ एउटा यतापट्टि छ। अनि यो भनेको एकदम ननस्टप हिँड्ने बाटो। ल चाबेल चोक आइपुग्यो, त्यहाँ कामदाम सक्यो। अब के भिडियो बनाउनु साथीको भनेर अब पर्मिसन त लिएको थिएँ, ए जब भेट भइरहने भयो पो सधैँ फेस देखाउने भन्न थाल्यो। ल ठिकै छ भनेर भने अब यहाँबाट म निस्केर हिँडेँ। अब आफ्नो काम त सकेर हिँडेँ। तक्डा भोक लागिरहेछ, कतिखेर घर गएर खाना खाएर मजाले सुतौँ जस्तो भइरहेछ। त्यो पनि ठ्याक्कै आइपुगेँ। अब साथीलाई भेटेँ, त्यहाँ कामदाम सबै सकाएर अब आफ्नो घरतिर गन्तव्यतिर लाग्दैछु। ल अब स्वागतम छ तपाईँहरूलाई भक्तपुर एरियाभित्र। हाई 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 हाई, खुल्लम खुल्ला रोड छ, मजा आउँछ क्या रातिको स्पिड कुदाउनु पनि खुल्ला खुल्ला रोडमा। आहा, अब एकैचोटि घरतिर गएर भिडियो एडिट पनि गर्नु छ, टाइम यसमा पनि दिनु छ, के गर्ने गर्ने भइरहेछ। अब गएर घपलाकै सुत्छु, ल्यापटप लिएर घर अफिस गएर बनाउनु पर्ला जस्तो छ। भ्यायो भने म राति नै बनाउँछु, नभए एकैचोटि भोलि।